दैनिक पूजा गर्दा कति सुते बत्ती बाल्ने? यो धेरै भक्तहरूको र धेरै पूजा गर्ने भक्ति गर्ने व्यक्तिहरूको प्रश्न हो है, धेरैको जिज्ञासा पनि हो। त्यस कारण गर्दा आज मैले भन्छु, दैनिक पूजापाठ गर्दा तपाईँले पितृ कुल देवता सबैलाई चाहिँ अब पाँचजना देउताकै पूजा गरे पनि जतिवटा देउता छन् त्यतिवटा कलश, त्यतिवटा बत्ती हैन, त्यतिवटा दियो चाहिन्छ भन्ने हुँदैन। नर्मल्ली हामीले डियरली कुललाई गरे पनि, देवतालाई गरे पनि, पितृलाई गरे पनि हामीले एउटा दियो र एउटा कलश राखेर पुज्न सक्छौँ। बरु तपाईँले कुलको लागि छुट्टै एउटा दीप र कलश, पितृको लागि एउटा दीप र कलश र अब अरू देवी देवताको लागि छुट्टै एउटा दीप र कलश त्यसरी राख्न सक्नुहुन्छ। त्यसरी मान्ने गर्नु भएको छ भने, नभए पितृको र देवता र कुलको चाहिँ एउटै भनेर देवता र कुलको एउटै र अरू अब पितृहरूको लागि चाहिँ छुट्टै भनेर दक्षिण फर्काएर एउटा दियो र कलश पितृको लागि छुट्टै र देवता र कुलको लागि छुट्टै भनेर दुईटा मात्र बाल्न नि सकिन्छ है, विशेष गरेर। र अर्को कुरो, दैनिक पूजाको लागि चाहिँ कति सुते बत्ती बाल्ने? 5 सुते बत्ती एकदमै बेस्ट। दैनिक पूजाको लागि चाहिँ तपाईँले 5 सुते बत्ती बाल्नुहोला। यो सबै देवी देवताहरूलाई चाहिँ चढ्छ, एकदम राम्रो हुन्छ। 5 सुते बत्ती नै एकदम बेस्ट हुन्छ। तर यहाँ भगवान अनुसार तपाईँले व्रत बस्नुहुन्छ हैन, कसैले गणेशको, कसैले दुर्गाको, कसैले शिवको, कसैले पूर्णिमामा चन्द्रमाको हैन, नारायण, विष्णु, राम हैन, विभिन्न भगवानहरूको व्रत बस्नुहुन्छ। अब उहाँहरूकै अनुसारको चाहिँ भनौँ न बत्ती बालौँ, त्यति नै सुते बत्ती बालौँ भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँले धुप बाल्दा पनि बाटेको धुप युज गर्नुहोस् हैन। अनि जुन भगवानको पूजा गर्दा पनि बाटेको धुपहरू, अरू अरू धुपहरू बाल्नुहोस्, तर अगरबत्ती युज नगर्नुहोस् विशेष गरेर। अनि तपाईँले बत्ती बाले पनि धुप बाले पनि तपाईँले चाहिँ दुर्गालाई 9 सुते बत्ती है, देवी दुर्गालाई, अनि लक्ष्मीलाई 16 सुते, शनिदेवलाई 10 सुते, चन्द्रमालाई 16 सुते, शिवजीलाई 11 सुते हैन। अनि जस्तो शिव प्रधान देवताहरू जो जो छन् अरू अरू शिवका स्वरूपहरू पनि सबैलाई 11 सुते, अनि सन्तोषी मातालाई 16 सुते, कुल पितृदेवताहरूलाई 7 सुते, विष्णु, नारायण एवं कृष्ण, राम हैन आदि 10 अवतारका देवताहरूलाई 16 सुते र भनिहाले दैनिक पूजाको लागि चाहिँ तपाईँले 5 सुते यसरी पूजा गर्नुहोस्। अनि देउता पछि सोधिरहनु भएको हुन्छ कमेन्टमा हैन, कतिवटा दियो बाल्ने, के गर्ने, कसो गर्ने। र अनि एउटा अर्को के छ हजुरहरूको जिज्ञासा, त्यहाँ पूजा गर्दा उभिएर पूजा गर्न मिल्छ कि मिल्दैन? पूजा गर्दा उभिएर सकभर नगर्नुहोस्, बसेरै गर्नुहोस्। तर तपाईँको देवता यदि अब कोठामा बस्नु भएको छ, भित्तातिर त्यो भनौँ न एउटा भाँडोमा यसरी मिलाएर राख्नु भएको छ भने चाहिँ अब तपाईँले चन्दन फुल अक्षता चाहिँ उठेर लगाइदिनुहोस्। ध्यान जपहरू गर्ने बेला चाहिँ तपाईँ तल आसन बिसाएर बसेरै गर्नुहोस्। सकेसम्म चाहिँ तपाईँहरूले पूजा गर्दा चाहिँ बसेरै गरेको राम्रो र आरती गर्दा चाहिँ उठेर गर्नुपर्छ है। आरती गर्दा चाहिँ बसी बसी गर्न मिलेन, शिर ढाकेर कपाल नफिजाइकन कपाल बाँधेर चाहिँ तपाईँले पूजा गर्नुपर्ने, आरती गर्नुपर्ने हुन्छ। अनि विशेष हजुरहरूको प्रश्न यही नै थियो है। अरू केही जिज्ञासाहरू छ भने फेरि तपाईँले प्रश्न राख्न सक्नुहुन्छ, मैले अर्को भिडियो लिएर आउने नै छु।